दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। कार्यक्रमको आजको श्रृङ्खलामा हामीले विशेष कुराकानी गर्नका लागि समाजसेवी अनि पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँसँग हामी आज विशेष गरी समाजसेवा र नेपालको अहिलेको राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
यो कहाँबाट सुरु गरौँ भने राजनीति पनि समाजसेवा नै हो हुन चाहिँ, तर यो दुईटालाई छुट्याउनु पर्यो भने राजनीति र समाजसेवा छुट्याउन पर्यो भने चाहिँ यहाँलाई समाजसेवी भनेर चिन्ने कि राजनीतिज्ञ भनेर चिन्ने?
अब मैले त धेरै वर्ष त समाजसेवीमै बिताएको, अहिले पनि मैले पार्टीले समाजसेवा गरि नै रहेको छु होइन। राजनीतिलाई म समाजसेवा नै ठान्छु। अब कति कुराहरू अब जस्तो समाजसेवी हुँदाखेरि मैले आफूले जे डिसिजन आफूलाई फिल गरेको कुराहरू ओपनली गर्न सक्थेँ भने त्यो चाहिँ त्यो किसिमको इन्भाइरोमेन्ट चाहिँ हुँदैन राजनीतिमा। तर राजनीतिलाई चाहिँ हामीले व्यक्तिगत पार्टीगत स्वार्थभन्दा माथि उठेर काम गर्दा, देशको भलोको लागि जनताको भलोको लागि काम गर्दा चाहिँ राम्रो राजनीतिज्ञ होइन्छ जस्तो लाग्छ।
नेपालको कन्टेस्टमा भन्ने हो भने मैले यो वा त्यो पार्टीको भनिनँ, यो वा त्यो पार्टीको नभनिकन कुरा गर्ने हो भने नेपालको राजनीतिमा समाजसेवा गर्नको लागि पार्टीको लगाम कतिको लाग्छ?
अब सामान्य त लगाम लागि नै हाल्छ, तर अब कतिवटा कुराहरूमा हामीले पार्टीको सिद्धान्त र उसमा पनि एउटा अनुशासनमा पनि बाँधिदिनुपर्छ। तर हामीलाई लागेको कुरा खुलेर यो राम्रो है, पार्टीको त हित अब केही गरौँ परिवर्तन गरौँ भनेरै आएको नि त राजसभा, र उहाँहरूले त नकार्दैन जस्तो लाग्छ।
ठिक छ, ल राजनीतिमा र रासोपामा एकछिनमा आउँला।
हजुर
धेरै मान्छेले पनि जान्न खोजेको, मान्छे समाजसेवी बन्छु भन्दा भन्दै पनि कसको के गर्यो भने चाहिँ समाजसेवी बनिन्छ भनेर नजानेका धेरै मान्छेहरू अहिले पनि छन्।
हजुर।
यहाँको समाजसेवाको सुरुवाती दिनको केही कुराहरू र राजनीतिमा जोडिँदासम्मको अवधिको अनुभव भनिदिनुहोस् त।
अब म समाजसेवामा जोडिँदाको त अब एउटा युवा थिएँ म, पारिजातसँग भेट भयो र मैले चाहिँ मेरो त्यो एउटा इन्सपिरेसन छ, अब त्यहाँ लिएर जाने त पारिजात हो, क्रेडिट पारिजातलाई जान्छ। तर त्यहाँ जुन मैले फिल गरेँ, I felt it. अब त्यो बच्चाहरू चाहिँ अँध्यारो कुनामा बाबुआमाको कारणले बस्नुपर्ने, ट्रोमाटाइज भएको, विभिन्न कुण्ठा, मानसिक बच्चाहरूलाई चाहिँ साइकोलोजिकल प्रब्लमहरू थुप्रै थिए। र आमा बाउलाई चाहिँ हेर्दा हेर्दा आमा बाउलाई प्रहरीले पक्रेर लाँदा त्यो बच्चालाई के बित्छ होला। अनि त्यही पनि एउटा अध्याय अहिले त अलिकति चेन्ज हुँदै आयो। अँध्यारो कुनामा चाहिँ आमा बाउसँगै एउटा सानो एउटा अँध्यारो कुनामा एकदमै न त खाने कुराको सुविधा छ, त्यस्तो ठाउँमा बस्दा त्यो बच्चा त अल्मलिन्छ, उनीहरू त त्यत्तिकै डिप्रेसनमा जान्छ, अरू त ठुलो त जान्छ जान्छ। म चाहिँ के भन्छु भने नेपालमा मान्छेहरूलाई कस्टडीमा जाँदैखेरि उसको आधा ह्युमन राइट हनन हुन्छ क्या, भनेपछि उसको कनेक्सनमा भएको परिवार आउँदैन।
जस्तो यहाँले त्यति लामो समय समाजसेवाको अनुभवमा नेपालको समाजको सबैभन्दा ठुलो समस्याहरू चाहिँ के रहेछ त?
अनि त्यसले गर्दा मैले हजुर नेपालको सबैभन्दा ठुलो समस्या त्यतिखेर मैले देखेको चाहिँ किन मान्छेहरू जेलमा पर्छ भने मेरो समस्यामा जोडेँ, पोभर्टीको कारणले, अशिक्षाको कारणले। त्यतिखेर त अब कति बच्चाहरूले हामीले नै पनि पढ्न नपाएको, आफैले इनिसिएटिभ लिएर मैले आफैले पढेको क ख ग घ, र म एकैचोटि ग्रेड 5मा चाहिँ एडमिसन गरेर टपर भएर अनि कन्टिन्यू बुवा आमाले, अब बाबुआमाले पनि छोरीलाई किन पढाउने, बिहे गरिदिने भन्ने सोच थियो त्यतिखेर हाम्रो पालामा। अब अहिले त त्यो छैन, सबैले स्कुल पढाउँ बच्चालाई, छोरीलाई पनि छोरालाई पनि पढाउँ भन्ने खालको छ। र त्यो अशिक्षाले गर्दा अहिले जति पनि समस्या छ नेपालको कतिवटा एरियाहरूमा, कति ठाउँ शिक्षित ठाउँहरूमा राम्रो छ मान्छेमा कुनै समस्या छैन। अब अहिलेकै समसामयिक कुरालाई भन्ने हो भने अहिले जुन अहिले तराईमा भएको समस्या पनि अशिक्षाकै कारण हो। जो त्यो एरियाहरूमा चाहिँ शिक्षा छैन, के अरे सरकारले चाहिँ एटेन्सन दिएको छैन, हिजोको सरकारले पनि दिएको छैन, अहिलेकोले पनि दिन भ्याएको छैन। हामी पनि अब 3-4 वर्ष मात्रै भयो हाम्रो सरकारको पनि अहिले सरकारमा आएको। र अब पहिल्यैदेखि बिग्रेका कुराहरू फिक्स गर्दै टाइम पनि लाग्छ त्यसलाई, होइन, जुन भत्किएका कुराहरू छन् होइन।
ठिक छ, अहिलेको राजनीतिमा र अब के गर्नु सकेलामा त म फेरि आउँछु। अहिले मैले के मात्रै जान्न खोजेको भने नेपाल त धेरै ठाउँमा पिछडिएका मान्छे यहाँले नै भनिसक्नुभयो।
हजुर
जुन किसिमले यहाँले समाजसेवा विशेष गरी कस्टडीमा गएका बाबुआमा र बाबुआमाको पछाडि लाग्दै गएका बच्चाहरूको उद्धार गर्ने, शिक्षा कसरी दिने भन्ने मा यहाँले काम लामो समय गर्नुभयो।
म त्यसैमा त्यहीँ नै मैले त्यहीँ जोड्दैछु, त्यो अशिक्षाकै कारणले हो। अब मान्छेले अब के अरे त्यहाँनिर अब जस्तो बोर्डर साइडहरूमा धेरै मान्छेहरू जेलमा पर्थे, ट्राफिकिङ केसमा, ड्रग ट्राफिकिङ केसमा पर्नेहरू पनि आफूलाई चाहिँ अब एक त सर्भाइभ गर्ने चाहिँ कुनै रोजगार नपाएर पनि हो, अनि एउटा म यस्तो हुन्छु है भन्ने खालको त्यो थाहा पाउँदा पाउँदा पनि के हुन्छ, त्यो एकैचोटि फसिसके थाहा पाउने त हो, आफू सर्भाइभ गर्नको लागि त्यसरी गएको पनि हो। र अशिक्षाले गर्दा पनि धेरै कुराहरू चाहिँ मान्छेहरू एकदमै आवेशमा आउने, एकअर्कामा झगडा गर्ने, त्यो कारणले पनि धेरै मान्छेहरू जस्तो श्रीमान श्रीमतीमा पनि अब गरिबीको कारणले पनि लडाइँ पर्ने होइन, अशिक्षाको कारणले जस्तो विचारहरू नमिल्ने। पहिला त जस्तो अब श्रीमतीहरू अब नपढेको हुन्थ्यो, श्रीमान पढेको हुन्थ्यो, अनि त्यहाँ अब कति त बहुविवाहमा पर्थे। अब कतिजना महिलाहरू चाहिँ श्रीमानले चाहिँ अब हाम्रोमा त अब श्रीमानले के गर्दैछ भनेर सोध्न नमिल्ने, श्रीमानले चाहिँ एउटा पेसा गरिरहेको हुन्छ, अब ड्रग के अरे ट्राफिकिङको काम गरिरहेछ, के गरेछ, श्रीमतीले सोध्न नमिल्ने भरे रेड चाहिँ श्रीमती जान्थ्यो कि मेरो अनुभवमा। र यस्ता धेरै एउटा समाजको हाम्रो स्ट्रक्चर जुन संरचना छ नि, त्यो कारणले पनि धेरै महिलाहरू चाहिँ मैले जेलमा पाएँ। र अनि धेरै पुरुषहरू पनि त्यो जेलमा जाने चाहिँ युवा अवस्थादेखि नै आमा बाउले चाहिँ राम्रो किसिमको चाहिँ शिक्षा, राम्रो किसिमको चाहिँ वातावरण नदिएर अब आमा बाउ एकतिर बिजी हुने, छोराछोरीलाई एकतिर छोडिदिने। अनि अहिले पनि अब यो अहिले पनि त्यो झन् बढेर गएको छ, किनभने बाबुआमा जम्मै व्यस्त होइन, विभिन्न ठाउँमा व्यस्त, अनि छोराछोरी चाहिँ अब बोर्डिङमा पनि राखिदिने चलन छ होइन।
व्यस्त।
अब बोर्डिङमा लाग्छ, ऊ कसरी भइरहेछ उसको त्यो कुराहरू अब बुवा आमाले त्यो न त सधैँ दिनरात भए पो मोनिटरिङ गर्न सक्ने। त्यसरी पनि धेरै मैले चाहिँ बोर्डर्स गरेका बच्चाहरू बिग्रेको छ। र संस्थाकै कुरा भने म चाहिँ कस्तो, मैले चाहिँ धेरै जसो बच्चाहरू रिइन्टिग्रेसन गरेको, भर्सकै संस्थामै नल्याउने के। तर अब कोही बेला चाहिँ आमा बुवा पनि छैन, आफन्तले पनि नलिएपछि हामीले चाहिँ संस्थामा चाहिँ उसलाई चाहिँ लङ टर्म रिहेबिलिटेसन गरे हो। तर बुवा आमासँग भेटाइदिएर उनीहरूलाई मानसिक रूपमा अनि उनीहरूको जस्तो अब इमोसनली रूपमा चाहिँ हेल्दी बनाएर अनि फिजिकल्ली अनि त्यस्तै गरेर उनीहरूलाई राम्रो क्वालिटी एजुकेसन दिएर हामीले चाहिँ बच्चाहरूलाई चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ गुड एजुकेसन बनाउने हो। र त्यो आएर कम्युनिटीमै गएर ठोक्किन्छ। हामीले गुड सिटिजन बनाए पो, असल नागरिक बनाए पो असल समाज हुन्छ। यो कम्युनिटी करेक्सनकै कुरा हो। अब त्यो कुरालाई चाहिँ गभर्मेन्टले बुझ्नु पर्यो, बिजनेस एन्टरप्रिनरहरूले बुझ्नु पर्यो। किनभने चाहिँ यिनीहरू त अपराधी हुन् है, यिनीहरूलाई चाहिँ हामी यिनीहरूको छेउमा बस्नुहुन्न, त्यो होइन नि। अपराध वातावरण राम्रो दियो भए पो बिजनेस पिपुलहरूको पनि चोरी चकारी पनि हुँदैन होइन।
वातावरण राम्रो दिएपछि उनी सुध्रिहाल्छ नि त।
उसले ह्युमन रिसोर्सेस एउटा असल नागरिक खोज्न परेन, त्यसको लागि हरेक व्यक्तिको चाहिँ इन्भेस्टमेन्ट हुनुपर्छ। त्यही भनेर पनि म त्यो क्षेत्रमा लागेको। र मैले यो कुरा चाहिँ यो बच्चाको समस्या र बन्दीहरूको समस्या, धेरै जसो गरिब बन्दीहरू नै जेलमा पर्ने विषयको आँकडा हेर्ने हो भने 90% पिपलहरू चाहिँ पोर, अशिक्षित, एकदमै डिप्राइभ ग्रुप, माइनोरिटी ग्रुप बना।
मैले यही सोध्न खोज्दै थिएँ म्याम, मैले यही कुरामा अलिकति प्लस गर्छु।
हजुर
के सोध्न खोज्दै थिएँ भने जस्तै यहाँले यति लामो समय समाजसेवामा काम गर्नुभयो नि त होइन, यहाँको आफ्नो संस्थामा धेरै मान्छेहरू लिएर आउनुभयो, पढ्न नसकेकोहरूलाई पढाउनु भयो, पाल्नुभयो नि।
हजुर
यो अपराधतिर लागेका मानिसहरू चाहिँ क्षेत्रीय हिसाबले, जातीय हिसाबले, लैङ्गिक हिसाबले हेर्ने हो भने विशेष गरी कुन वर्गका चाहिँ धेरै हुने रहेछन्?
हजुर। अब मैले ट्राफिकिङमा चाहिँ देखेका मान्छेहरूमा धेरै जसो चाहिँ हाम्रो त्यो ह्युमन ट्राफिकिङमा चाहिँ विशेष गरी चाहिँ सिन्धुपाल्चोकको हाम्रो धेरै तामाङ जातिहरू, त्यो पनि अशिक्षाले गर्दा नै हो। अनि अर्को कोही बेला कोही बेला चाहिँ के पनि हुन्छ भने त्यहाँ बाबुआमाहरू अब बिजी, आफ्नै कुरामा बिजी इन्गेज हुने, बच्चालाई ध्यान नदिने, खेतबारीमा अनि यतातिर, अनि अब अनि धेरै जसो आदिवासीको पनि छ भने अरू सेड्युल कास्टको पनि धेरै अब जस्तो त्यहाँ पनि त्यो उनीहरू शिक्षा त हो, शिक्षित भएन होइन, समयमा उनीहरूले चाहिँ शिक्षा पाएन, पहिला त पढ्न जानु पाउँदैन थियो।
सामान्य कृषक भए पनि खेतबारीको काममा व्यस्त हो,
अब अलिकति आर्यन वर्गहरूमा चाहिँ उनीहरू चाहिँ बनारसमा गएर पढ्ने, जस्तो के अरे पुजारी खस आर्यनहरू चाहिँ जस्तो गएर बनारसमा गएर चाहिँ के अरे संस्कृत पढेर आउने, शास्त्र पढ्ने, अनि संस्कृति पढ्ने, संस्कृत पनि त पढेर आउँथे नि।
खसारिया शास्त्र पढ्ने भनौँ न हो।
अब उहाँहरूले चाहिँ त्यो एक किसिमको त्यो त्यही किसिमको इन्भाइरोमेन्ट बाबु छोराछोरीलाई पनि दियो, त्यसले गर्दा उहाँहरू अलिकति एजुकेटेड भयो, उनीहरूलाई पढाउनु पर्छ भन्ने इन्डियामै गएर अनि अलिकति जो चाहिँ जस्तो अब हाम्रो राजाहरूसँग वरिपरि काम गर्ने जति पनि हुनुहुन्छ नि उहाँहरू चाहिँ अब दुःखै गरेर भए पनि उनीहरूलाई पढाउनुतिर लागे, त्यही भएर उनीहरू अर्कै लेभलमा गए।
तर तल्लो वर्गको मान्छेहरू जो चाहिँ सेड्युल कास्टहरू छन्, आदिवासीहरू छन्, यिनीहरू कोही चाहिँ अब उसमा गए, आर्मी प्रहरीमा गए, अलिक बहादुर टाइपका नपढेका पनि गएका छन्। र कतिजना चाहिँ अब तपाईँको भरिया काम गर्ने यताउति गर्ने र अब अशिक्षाको कारणले गर्दाखेरि कसैले के उनीहरू अब बाई हार्ट उनीहरूले अपराध गरेको छैन मैले देखेको चाहिँ। अब अलिकति चलाक मान्छे जो छ नि उसले चाहिँ अपराध गरिरहेको हुन्छ, त्यहाँ अब ड्रग राखिदियो होइन, अनि भरिया परिरहेको हुन्छ क्या। अब जस्तो कतिजना फसाउने काम, अलिकति चलाक मान्छेहरूले जस्तो बोर्डरहरूमा पनि धेरै जस्तो महिलाहरू चाहिँ आफ्नै श्रीमानले पनि आफ्नो श्रीमतीलाई पारिरहेको क्या,
अर्कोलाई फसाउने काम, त्यो फसाउँछु भनेर होइन, त्यो चाहिँ राख्न दिँदा फस्यो।
फस्यो। र अब कतिजनालाई चाहिँ अब अलिकति क्लेभर मान्छेहरूले अनि क्रस गर्दाखेरि चाहिँ अब जस्तो हामीले अपराधी चाहिँ त्यही जेल बस्नेलाई मात्रै भन्न मिल्दैन। अब कोही मान्छेहरू पेसेदार नै होइन, जो मान्छे चाहिँ बिहाइन्ड सिन हुन्छ क्या। म जहिले भन्छ the criminal are roaming around the
everywhere.
everywhere होइन, अराउन्ड अस। कोही बेला अब जस्तो हामीले एउटा क्रिमिनल माइन्ड भएका मान्छेसँग हामी एउटै बेड सेयर गरिरहेको हुन्छौँ, उनीहरूलाई थाहा हुँदैन। तर त्यो बाहिर त्यो जेलमा बस्ने नै मात्रै हो भन्न चाहिँ मिल्दैन भनेर मैले जहिले पनि उहाँहरूको विषयमा एडभोकेसी गर्छु। अब म चाहिँ कति मान्छेहरू चाहिँ they are survivor के, अब जब छैन, जब अपर्च्युनिटी छैन, स्किल छैन, शिक्षा छैन। अब कतिजना मान्छेहरू अब विदेशमा गएको मान्छे हजुर, अब उनीहरूलाई पेसा नै पनि नजानेर पेसा बनाए, अरूले अब जबको रूपमा उसले अब जब हो भन्यो, उसलाई थाहा पनि छैन, नलेज पनि छैन।
अपराधलाई पेसा बनाए भनौँ न, होइन?
अब कतिजना मान्छेहरू जस्तो बाहिर गएर फँसेका छन्, जसको चाहिँ भाषाको स्किल छैन, उसले के काम गर्छ त्यो स्किल छैन, अनि उनलाई चाहिँ एउटा त्यहाँ चाहिँ इन्टरनेसनल कानुनको विषयमा थाहा छैन के गर्नुपर्छ, त्यो चाहिँ राज्यको दायित्व हो कि। त्यही भएर हजुर
एकछिन, राज्यको दायित्व हो भन्ने ठाउँमा मैले यहाँलाई यही भन्नु होला भनेर कुरेर बसिरहेको हो कि राज्यले यस्तो ठाउँमा अपराधीकरण भइराखेको छ नि त, देशका कुना काप्चा जहाँसुकै होस् राज्यको आँखा त बराबर रूपमा पर्नु पर्यो नि त।
हजुर हजुर हो हो
काठमाडौँ सहरमा पर्ने होइन, पोखरामा पर्ने, विराटनगरमा पर्ने विशेष सिटीहरूमा चाहिँ आँखा पर्ने, अलिक टाढा दूरदराजमा चाहिँ सरकारको आँखा नपुग्ने हुन त पाएन नि त अभिभावकको हिसाबले।
अनि पाउनुपर्छ।
त्यस कारणले त्यो समाजसम्म चाहिँ सरकारको आँखा त्यति बेला तत्कालीन सरकारको नपुगेको यहाँले कमजोरी चाहिँ कुन कुन ठाउँमा कस्तो कस्तो ठाउँमा पाउनु
यो धेरै धेरै वर्षदेखि नै भइरहेको थियो, पहिल्यैको सरकारदेखि नै हुनुपर्छ जस्तो लाग्छ। हामीलाई चाहिँ ओपन बोर्डरको कारणले गर्दा अहिले धेरै युवाहरू चाहिँ दुर्व्यसनीमा लागेको छ। अनि त्यो त सजिलो हो नि त उनीहरूलाई, अब काम गरी खानु, खेतमा काम गर्दा त थोरै पैसा आउँछ, भारी बोक्दा त थोरै पैसा आउँछ होइन, पढ्दाखेरि त गाह्रो हुन्छ होइन, त्यो त इजी छ नि।
गाह्रो हुन्छ, दुःख हुन्छ।
अब एउटा सामान ओसार पसार गऱ्यो भने डबल पैसा आउँछ। त्यसरी पनि यो मैले चाहिँ बोर्डर एरियाको मान्छेहरूले चाहिँ कामहरूमा मेहनत, अब त्यसले गर्दा हाम्रो एजुकेसनको सिलेबलहरू पाठ्यक्रम पनि परिवर्तन हुनुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ होइन। तराईतिर बोर्डर साइडहरूमा जहाँ चाहिँ त्यो के अरे अब हामीले बोर्डर पनि राखेका छौँ, चेक पनि गरेका छौँ, तर खुल्ला बोर्डर चाहिँ हाम्रो, त्यसमा पनि एटलिस्ट हामीले प्रहरीहरू राखिदिने अथवा त्यहीँका राम्रा युवाहरू हुन्छ नि उनीहरूलाई पनि एउटा चाहिँ भोलिन्टरी काममा लगाउन सक्नुपर्छ क्या।
त्यो माथि किनारीमा सर चाहिँ बोर्डरमा राख्नलाई त हामीसँग पर्याप्त सेना छँदैछ नि, लड्ने सेनाले हाम्रो सेनाले लड्ने होइन।
के सेना छ तपाईँ होइन, उनीहरूले अब चेक गर्दैन, अब कतिवटा चाहिँ जस्तो बोर्डरमा मात्रै चेक गर्छ, तर धेरै ओपन बोर्डरबाट चाहिँ सामान पास भइरहेको हुन्छ। अनि अहिले मैले चाहिँ रिसेन्टली म चाहिँ ऊबाट चाहिँ के अरे पशुपतिबाट ट्याक्कै मिरिक हुँदै यतातिरबाट आएर अन्तु श्री अन्तुको एउटा ओपन बोर्डर हेरेँ क्या।
पशुपति नगरबाट
त्यहाँ त मैले त्यहाँ चेक जाँचै देखिनँ, हुन त सशस्त्र एकजना हुनुहुन्छ, त्यो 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 ओपनै भन्छु म चाहिँ। अनि फेरि कतिवटा एरियाहरू चाहिँ ओपनै छ, त्यो मेचीको मुहानदेखि तल तल सबै ओपनै छ।
त्यसले चाहिँ के के कमजोरी भयो भने अपराध गरेको मान्छेलाई भाग्ने पनि सजिलो भयो, आएर अपराध गर्दै उतापट्टि जान पनि सजिलो भयो।
अनि त्यसले चाहिँ अहिले चाहिँ दुर्व्यसनमा धेरै दुर्व्यसनीमा लागेको छ र पहिला पनि त्यही नै भएको, ओपन बोर्डरबाटै ट्राफिकिङ भएको होइन, धेरै महिलाहरू यहाँबाट ट्राफिकिङ गरेर इन्डिया जान्छ, अब अहिले त इन्टरनेसनल ट्राफिकिङ भइरहेछ। त्यसलाई चाहिँ अब हामीले रोक्ने, रोजगारको पनि व्यवस्था गर्ने। अब कतिजना त जब नभएर जब अपर्च्युनिटीको लागि बाहिर जान्छ, फकाइ फुलाइ गइरहेछ। अब हामीले चाहिँ त्यही भएर त शिक्षामा जताबाट आए पनि घुमेर पनि शिक्षामा लगानी गर्नु, शिक्षा त्यस्तो हुनु पऱ्यो, व्यवहारिक शिक्षा दिनु पऱ्यो कि किताब पढाएर मात्रै हुँदैन, आफूलाई कसरी प्रोटेक्सन गर्ने, कसरी डिफेन्ड गर्ने, अनि उसलाई दिनुपर्ने स्किल, व्यवहारिक शिक्षाहरू दिनु पऱ्यो, व्यवहारिक स्किल शिक्षामै सुरुवात गर्नु पऱ्यो। अब जस्तो अहिले विदेशतिर गएका जति पनि छ नि, अब हामी त रेमिटेन्सले चलेको छ देश, हामीले पठाउने मान्छेहरूमा G2G programme चाहिँ एग्रिमेन्ट गर्नु पर्यो, गभर्मेन्ट टु गभर्मेन्ट। अनि त्यसमा पनि म चाहिँ के भन्छु भने अहिले जो अपराधसँगै मैले जोड्दैछु है हजुरलाई। अनि अब त्यहाँ चाहिँ कस्तो भने उनीहरूलाई चाहिँ अब त्यहाँनिर पनि के अरे हाम्रो एम्बेसीमा त गइरहेको हुन्छ, आर्मीको हुन्छ, प्रहरीको हुन्छ, अझ प्रहरीको IT, अहिले त IT युग छ, के अरे जुन जुन कम्पनीमा काम गरिरहेछ नेपालीहरूले, जुन जुन डिटेलमा त एकैछिनमा त खोलेर हेर्दैन, अनि ट्र्याकिङ गर्ने, अनि त्यो भएपछि उसलाई एक्सेस दिने, अनि त्यो त हाम्रो त्यो प्रोग्राममा त फिक्स हुन्छ, मेरो यतिजना चाहिँ मेरो पिपल गएको छ है, मेरो नेपाली, हाम्रो नेपालीहरू चाहिँ त्यहाँ गएको छ र हामीले चाहिँ उसलाई अधिकार हुनु पऱ्यो।
उसको सबै डिटेल्स त एकैपटकमा लिन सकिन्छ नि त।
एमबिसीको नभए के काम त? एउटा एमबिसी भनेको एउटा पोलिटिकल हिसाबले जान्छ। अब कति देशमा हामीलाई पोलिटिकलसँग मतलब होइन, हाम्रो भू राजनीति भनेको इन्डिया, नेपाल, के अरे ऊहरूसँग, चाइनासँग छ विशेष गरी, अब बङ्गलादेश अलिअलि होला होइन नजिक, त्यही पनि विशेष गरी इन्डिया र के अरे चाइना।
चाइनासँग छ, हाबी भएको नि त्यही हो, हामीलाई चाहिएको नि त्यही हो।
त्यही हो। बिजनेस पनि हामीले बिजनेस डिल पनि उहाँहरूसँगै गर्ने हो धेरै जसो। हामीले टाढाबाट ल्याउने भनेको एउटा सोखले ब्रान्डिङ भन्छ के भन्छ त्यहाँ त्यो गर्छ होइन। तर मलाई चाहिँ लाग्छ धेरै जसो हामीले गर्ने भनेको बिजनेस इन्डियासँग हो, चाइनासँग हो। अनि अर्को कुरा धेरै जसो पिपुलहरू पनि काम गर्न जाने इन्डियातिर जान्छ, अनि अरब कन्ट्रीहरूमा हाम्रो जाने, अरब कन्ट्रीहरूमा अरू कन्ट्रीमा जाँदा चाहिँ G2G programme चाहिँ एकदम कम्पलसरी गर्नु पऱ्यो। अनि हरेक ठाउँमा चाहिँ हामीले जहाँ एम्बेसी रहेछ त्यहाँ चाहिँ IT पिपुलहरू राखेर चाहिँ ट्र्याकिङ गर्नु पऱ्यो कि। अनि अब त्यो अनि जस्तो अब जुन मान्छे पठाइन्छ उसलाई पनि ट्रेनिङ दिएर पठाउने। अब जो मान्छेले चाहिँ नराम्रो तरिकाले चाहिँ मेन पावर चलाएको छ त्यसलाई चाहिँ बन्द गर्नु पऱ्यो, हो कि न? अब मेन पावर चाहिँ अब चलाइरहेको छ त्यो चेक गर्नु पऱ्यो नि त, थाहा हुन्छ नि त यहाँ कतिवटा मेन पावर छ भने एक दिन रिसर्च गर्दा पनि थाहा हुन्छ, एउटा एउटा वडालाई चाहिँ चेक गर्न दियो भने थाहा हुन्छ, एउटा एउटा टोललाई पनि बाट इन्फर्मेसनलाई।
यसरी
अब त सजिलो छ नि, हिजो सजिलो थिएन, अहिले त हामीसँग त डिजिटल टेक्नोलोजी छ नि त, एआई प्रयोग गरेर पनि हामीले त एकैछिनमा पत्ता लगाउन सक्छौँ,
स्थानीय तहले त सजिलोसँग सक्छ नि हो त्यो पनि त।
सजिलै सक्छौँ। त्यो गऱ्यो भने पनि अनि हामीले चाहिँ जो काम गर्ने रोजगार चाहिएछ बाहिर जाने, यहीँ कि त रोजगार क्रिएट गर्नु पऱ्यो। कतिजना त्यो स्किल नभएकोलाई यहीँ रोजगार क्रिएट गर्नु पऱ्यो, उसलाई सर्भाइभ हुने खालको गाउँ गाउँमा। म चाहिँ के भन्छु, मैले एकजना क्रिमिनोलोजिस्टसँग कुरा गरेको थिएँ कि उहाँ चाहिँ बितिसक्नुभयो अहिले, उहाँ चाहिँ नर्वेको, म नर्वे 2008मा चाहिँ गएको थिएँ, त्यहाँ चाहिँ उहाँसँग मेरो चाहिँ इन्ट्रेक्सन पनि थियो बालबालिकाको विषयमा, एउटा मेरो चाहिँ वर्ल्ड कन्फरेन्स पनि थियो फिनल्यान्डमा। अनि उहाँलाई मैले चाहिँ अनि तिमी कसरी यो के अरे जेलहरूमा काम गर्न थाल्यौ भनेर भन्यो कि, अनि तिम्रो अनुभवबारे बताऊ भन्यो कि त्यो क्रिमिनोलोजिस्टले। अनि मैले भने हाम्रो नेपालमा चाहिँ मैले चाहिँ जहाँ जहाँ मैले यसो विश्वकै आँकडा हेर्दा चाहिँ जहाँ घनत्व छ, जहाँ ओभर क्राउड छ त्यहाँ क्राइम भएको छ। दिल्लीमा हेर्नुहोस् होइन, बम्बईमा हेर्नुहोस्, त्यस्तै गरेर के अरे न्युयोर्कमा होइन, त्यस्तो ठुला सहरहरूमा, अमेरिका ठुला सहरहरूमा, क्यालिफोर्नियाहरूमा, त्यस्तै गरेर मेक्सिको ठुलो सहरहरूमा होइन, त्यस्तै गरेर अरू देशको पनि ठुलो सहरहरूमा अपराध भइरहेछ। काठमाडौँमा होइन धेरै अपराध हुन्छ, अलिक ठुल्ठुलो सहरहरूमा। अब त्यो चाहिँ गाउँ गाउँमा विकास गर्यो भने त त्यो गाउँमा त छिटो थाहा पाइन्छ नि त, सहरमा सबै आउनु पर्दैन। अब यहाँ तपाईँ एउटै घरमा बस्नु भएको छ भने अर्को कोठामा केही भएको छ तपाईँलाई थाहा हुन्छ त? थाहा हुँदैन नि त, मान्छे मारिरहेको पनि थाहा हुँदैन, हो कि होइन? गाउँघरमा त थाहा हुन्छ नि, एउटा घटना घट्यो भने तुरन्त थाहा हुन्छ। त्यसले गर्दा यो मैले चाहिँ के भन्नु भने we have to have a lot of villages भने क्या मैले, तिमीहरूको सिटीहरू चाहिँ ब्रेक गर्नुपर्छ होला भन्थेँ कि मैले। अनि उसले चाहिँ अनि तिमीलाई कसरी यो थाहा भयो भने चाहिँ त्यो त मेरो अनुभव हो भनेर भन्दाखेरि छक्क पर्नु। उहाँले चाहिँ क्रिमिनोलोजिस्टमै प्रोफेसर, उहाँ एकदम नै अनुभवी, अब युनिभर्सिटीमा पढाउने प्रोफेसर, PhD गरेको। अनि मैले त्यो अनुभव किन तिमीले यसो भन्यौ भन्दाखेरि चाहिँ मैले चाहिँ अब जस्तो धेरै चाहिँ क्राइमहरू मान्छेहरूले चाहिँ सहरमा आउँदा गरेको ड्रग ट्राफिकिङमा पनि यही काठमाडौँबाट गइरहेको, अनि बोर्डर साउथको क्राउड सिटीहरूबाट भइरहेछ, विराटनगरको एरिया वीरगन्ज भयो होइन, त्यो मेरो डाटा थियो कि। अनि मैले त्यो भनेपछि अनि एकदमै सही कुरा हो भने। अब किनभने अब हामीले आज
तपाईँलाई यो लामो समय जति काम गर्नुभयो नि, त्यो बिचमा देशको अवस्था अथवा विशेष गरी बालबच्चाहरू जो बाबुआमा जेलमा जाँदा पछि पछि गएर बस्नुपर्ने बाध्यता भएका बालबच्चा नि, सबैभन्दा अत्यास लागेको क्षण चाहिँ कुन ठाउँमा केलाई देखेर भयो?
हजुर, अनि मेरो अध्यास चाहिँ मेरो इन्सपिरेसन पनि बालबालिका हो। मेरो अध्यास पनि जुन अँध्यारो कुनामा एउटा चाहिँ फोहोरै फोहोर भएको न सुत्ने ठाउँ छ, एउटा भुइँमा बच्चा र 3-4 जना बच्चा लिएर फाटेका साडीहरू लगाएका मान्छे ड्रग ट्राफिकिङमा, गर्ल्स ट्राफिकिङमा परेको देख्दा मलाई दुःख लाग्यो।
अनि even she doesn't know girls trafficking भनेको के हो, उसलाई थाहै छैन। ह्युमन ट्राफिकिङ भनेको थाहा छैन उसलाई, ड्रग ट्राफिकिङ भनेकै थाहा छैन। त्यस्तो व्यक्ति जेलमा परेको छ। त्यो नै हो मेरो एकदमै मलाई मेरो हार्ट ब्रेकिङ ब्रोकन।
त्यसले न्याय चाहिँ कसरी पाउँथ्यो त अब? त्यसले न्याय पाउनलाई
म त धेरै लडेँ नि। अहिले त्यो अलिकति अहिलेको अपराधको प्रकृति फरक छ, अहिले एजुकेटेड मान्छेहरू पनि अपराधमा परेका छन् र ट्राफिकिङको ऊहरू पनि फरक छन्। तर त्यतिखेरको त एकदमै इनोसेन्ट मान्छेहरू मैले धेरै जेलमा पाएँ। अब बिचरा पढे लेखेको छैन, म त अब के अरे भारी लिएर आउनुपर्छ एयरपोर्टबाट भन्यो, मैले डोकोमा चाहिँ लिएर आउँदाखेरि सुन तस्करमा परेको एउटा व्यापारी जसको चप्पलै छैन,
बिचरा उसले 200-400 रुपियाँको लागि उसले भारी बोकेको थियो।
जसको चप्पलै छैन, जसको चाहिँ राम्रो लुगा छैन। त्यस्तो मैले देखेपछि यो नै हो मलाई मेरो एउटा टर्निङ पोइन्ट अफ लाइफको टर्निङ पोइन्ट पनि त्यही हो। मलाई चाहिँ एकदमै विचलित बनाएको मेरो, म अब एउटा कलिलो मान्छे, 18-19 वर्षको मान्छे, पढेर राम्रो गरेर राम्रो ठाउँमा बसौँ, राम्रो लाइफ बिताउँ भन्ने सोच थियो नि त। त्यसले चाहिँ अनि मलाई चाहिँ के सोच्यो भने ए म त एकदम दुःख गरेर आएको एउटा, अब कस्तो भने एउटा स्टोरीहरू पढ्यो नि त, गरिबबाट आएर अनि धनी भएर राम्रो जीवन बिताएकोहरू स्टोरीहरू पढिन्थ्यो नि त, वा हुन्थ्यो हामी पनि त्यस्तै होला भन्ने। तर त्यसले चाहिँ मलाई त्यहाँ त्यो पोइन्टमा लगेर चाहिँ आफू जस्तै बालबालिकाहरू चाहिँ त्यसरी अँध्यारो कुरामा पढ्ने बेलामा चाहिँ भित्र जेलमा चाहिँ जेल जीवन बिताउनु परेको, न उसले चाहिँ स्वास्थ्यको राम्रो राम्रो न्युट्रिसन फुड पाएको छ, पोषित न आहार पाएको छ, न आमा बाउले पाएको छ 5 रुपियाँ, अनि न 600 के अरे 500 ग्राम चामल ठुलोले, अनि बच्चाहरूले त 200 ग्राम 100 ग्राम के त्यो एज अनुसार पाउने। त्यो देखेर अनि जम्मै मानसिक बिमारीहरू एकै ठाउँ त्यो जेलमा थुपारिरहेछ। त्यही मानसिक बिमारीले चाहिँ केले हानेर अर्कोलाई चाहिँ मान्छे मरिरहेछ त्यहाँ, त्यो त भएन नि सुरक्षा।
झन् बिरामी बनाएको छ।
थुन्नु भनेको त सुरक्षा पनि दिनु हो नि त। अनि त्यो अर्को मान्छेको पनि त उसको मान्छे, त्यो अर्को मान्छे जो थुनिएको छ त्यो मान्छेको पनि त सुरक्षाको त फन्डामेन्टल राइट हो नि त, उसको मौलिक अधिकार हो नि त।
सुधार्नु पनि हो।
अनि एकदमै असुरक्षित तरिकाले एउटा मानसिक बिमारी भएको ठाउँमा अर्को के अरे सज्जन मान्छे राखिदिने, अनि त्यो सज्जन मान्छे चाहिँ डराइ डराइ सुत्नुपर्ने।
म्याम, यहाँले नेपालको जेल र अरू कुन कुन देशको जेलहरूको
म त धेरै जेलहरू भिजिट गरेँ है। मैले
जस्तै भिजिट गर्ने क्रममा
2006मा मैले ब्राजिलको अलमोस्ट जेलहरू भिजिट गरेँ, ब्राजिलियनको क्यापिटलको जेल भिजिट गरेँ, त्यो के अरे गोएसको जेल भिजिट गरेँ। त्यस्तै गरेर अर्को यताबाट जाने बित्तिकै एउटा छ त्यो के भन्छ त्यो, त्यहाँ चाहिँ त्यसमा चाहिँ फाबेलाहरू बढी पर्छ, ह्युजेनहरू। त्यहाँको चाहिँ मैले जुबिनाल ओफेन्डरहरूलाई पनि हेरेँ, त्यहाँको फाबेलामा पनि हेरेँ। त्यहाँ चाहिँ आधा आधा घन्टामा चाहिँ बन्दुक पड्क्यो।
यो जेल र यहाँको जेललाई एकपल्ट तुलना गरिदिनुहोस् त, हाम्रो आम नागरिकहरू यो जान्न चाहिरहनु भएको छ।
यसो त्यहाँको जेल यहाँको जेल चाहिँ जेल जस्तै थिएन, कमेडी जस्तो थियो। बरु अहिले चाहिँ बरु वालहरू राख्न थाले, यहाँ चाहिँ वालै थिएन। भित्र छिरिसकेपछि जेल जस्तो नदेखिने के। पहिला त्यो हर्स स्टेबलहरू थुनिएको, राणाकालीनमा चाहिँ घोडा थुन्ने ठाउँमा तबेलाहरूमा मानसिक बिमारीहरू थुन्ने गर्थे, अलिकति टर्चर दिनुपर्ने बन्दीहरूलाई। अनि गोलघर भन्ने थियो सेन्ट्रल जेलमा, त्यहाँ चाहिँ अलिकति अलिकति ठुलो केस भएका बन्दीहरू राखिन्थ्यो, जस्तो सोमराजलाई त्यहीँ राखेको थियो, सोमराज उसलाई राखेको थियो।
शोभराज।
अनि अर्को के भन्ने कालो होइन कालो यादव, कालो होइन कालो के के भन्ने यादव थियो, जो लालु यादवको आफ्नै भनौँ न त्यो उसलाई चाहिँ संरक्षण गर्ने। इन्डियामा चाहिँ उसलाई चाहिँ अलिकति राजनीतिक ऊ भयो भने उनीहरूले चाहिँ अब त्यो भयो भने यतातिर चाहिँ एउटा केस लाएर थुनिदिन्थ्यो अनि फेरि निकालेर लाने कि संरक्षण त्यो पनि हुन्थ्यो गोलघरमा चाहिँ, सेन्ट्रल जेलमा चाहिँ त्यस्तो तपाईँले घटना पनि देख्नु होला नि।
अरू देशमा जेलहरूमा जस्तै बालबच्चाहरूले पाएको दुःख, त्यहाँको बन्दीहरूले पाएको दुःखको अवस्था र नेपालमा बन्दीहरूले भोगिराख्नु परेको दुःखको अवस्था हेर्ने हो भने
अहिले पनि त्यस्तै छ तपाईँको। अब हामीले पारिजात दिदी, हामीले हाम्रो कृष्ण प्रसाद भट्टराईको नाम जहिले पनि आउँछ, अन्तरिम सरकारको, उहाँ चाहिँ अन्तरिम सरकारको प्राइम मिनिस्टर हुनुहुन्थ्यो। अनि पारिजात दिदी हामीहरूले त्यतिखेर लबी गरेको थियौँ यो आम माफीको। त्यो आम माफीलाई चाहिँ पोलिटिसियनहरूले चाहिँ नराम्रो मिसयुज गर्यो कि आफ्नो पार्टीका मान्छे पऱ्यो भने जोगाउनलाई होइन, अनि आफ्नो पार्टीका अब जस्तो राखेको हुन्छ नि त भनौँ न के भन्ने डनहरू राखेको हुन्छ, अब डन भन्थे पहिला, गुन्डा पनि भन्थे, अनि त्यस्ताहरूलाई चाहिँ अब छुटाउने देख्नु भएको छ नि, त्यो धेरै इस्युहरू पनि आयो।
आफ्ना पार्टीहरूको अपराधीहरूलाई जोगाउन डनहरू, त्यो त प्र्याक्टिस नै भयो नि
तर त्यो आम माफी चाहिँ कसरी किन राखिएको भन्दा कोही मान्छेहरू चाहिँ इनोसेन्ट मान्छेलाई चाहिँ अब केस पर्यो छुटाउनु त भएन, तर उसको चालचलन हेरेर आचरण हेरेर उसले 60% भुक्तान गरिसकेपछि चाहिँ उसलाई छोडिदिने होइन।
आचरण हेर्दा।
त्यसको चाहिँ एउटा उसलाई चाहिँ जेलरले उसको चाहिँ सिफारिस पठाएर अनि विभागबाट अनि त्यतिखेर चाहिँ अब राजाको जन्मदिवसमा अनि प्रजातन्त्र दिवसमा 2007को प्रजातन्त्र दिवसको प्रत्येक 7 फागुन 7 गते चाहिँ उसलाई चाहिँ छोड्ने गरिन्थ्यो क्या। तर त्यसलाई मिसयुज गरेर चाहिँ अब तुरुन्त अपराध गरेका मान्छेलाई पनि आम माफी दिए के, त्यो त होइन नि आम माफी
अहिले त सबै पार्टीहरू त्यो कुरामा त कोही पनि चुकेनन् होइन। जस्तै मैले के जान्न खोजिराखेको थिएँ खासमा भने तुलनात्मक रूपमा कुनै देशको जेलहरू त्यसरी भिजिट गर्दा, धेरै देशको भिजिट गर्दा हाम्रो देशमा पनि यही किसिमको जेल बनाउनु पाए, जेल पहिलो कुरा त जेल नबनाउन पाए सबभन्दा राम्रो कुरा, बनाउनु पर्ने अवस्था नआए सबभन्दा राम्रो, तर बनाउनै पर्यो भने पनि यो किसिमको जेल नेपालमा नै भइदिए हुन्थ्यो भन्ने कुनै लाग्यो त्यस्तो?
चुकेन सबै। एकदम म एउटा भन्छु अलिकति सानो जेलै नभए हजुर एउटा कुरा नि, मान्छेको फन्डामेन्टल राइट, मान्छेको ह्युमन राइटलाई चाहिँ एकदमैसँग केयर गरेर अरूले जेलको डिजाइन गरेको छ। त्यो क्रिमिनल जस्टिस सिस्टम पनि त्यसरी मिलाएको छ। जस्तो तपाईँको फ्रान्समा जेल छैन भन्छ नि, त्यहाँ अपराधै नहुने त होइन नि। त्यहाँ चाहिँ कस्तो भने जेलमा राख्दैन, उनीहरू त बेरोजगारहरूलाई अलाउन्स दिन्छ, उसलाई खान पुग्ने। अब हाम्रो त अर्को बजेट छुट्याउनुपर्छ जेलमा, त्यहाँ त बजेट प्रत्येकलाई अलाउन्स दिएपछि उसकै घरमा थुनिएर बस्छ, उनीहरूको बस्ने ठाउँ हुन्छ होइन। उनीहरू आफ्नै घरमा चाहिँ उसलाई चाहिँ त्यो ऊ लगाएर एक किसिमको चाहिँ होइन त्यो कम्प्युटरबाट मोनिटरिङ गर्छ क्या, त्यो काइन्ड अफ मोनिटर राखिदिन्छ क्या खुट्टामा।
साङ्ला लगाएर सेन्सस
अनि त्योबाट उनीहरूले चाहिँ मोनिटर कम्प्युटरबाट चाहिँ के अरे ऊ गरिरहेछ, के अरे कन्ट्रोल गरिरहेको हुन्छ, चेक गरिरहेको हुन्छ, डिटेक्ट गरिरहेको हुन्छ।
मोनिटरिङ गरेर हुन्छ।
अनि उसले चाहिँ यदि उसले अपराध गरेको हो भने ऊ भाग्ने कोसिस गर्छ, ठुलो अपराध गरेको भने होइन, नगरेको भने ऊ बस्छ। अनि उसको चाहिँ राम्रो केस पनि फास्ट उसमा जान्छ होइन। अनि त्यसरी हुन्छ। अब कतिजना चाहिँ केसेसहरू अब तपाईँको महिलाहरू छ, प्रेग्नेन्ट छ, उसले राम्रो सामान्य केस गरेको छ भने तपाईँको उसलाई थुन्दैन। अब तपाईँको अब देख्नु भएको होला, कोही बेला एउटा ऊ चलाउँछ नि यहाँ अमेरिकाबाट एउटा जजले के एउटा जस्तो सामान्य फाइन गर्यो भने उसले फाइन तिर्न सकेन, गरिब छ भने उसले चाहिँ कहाँ कहाँबाट डोनेसन गरेर स्पोन्सर गरेर तिर्दिएको पनि तपाईँले हेर्नुभएको होला नि। अब त्यो विभिन्न किसिमको सिस्टम छ। अनि कस्तो भने फन्डामेन्टल अरू देशमा चाहिँ मौलिक अधिकार ठुलो कुरा हो। कसरी हो भने उनीहरूको चाहिँ जस्तो बुवाले अपराध गर्यो, आमाले अपराध गर्यो, भित्र छ भने त्यो बच्चालाई चाहिँ फोस्टर प्यारेन्ट्सहरू खोजेर राखिदिने अथवा आफ्नै रिलेटिभकोमा राखिदिने, त्यो चाहिँ गभर्मेन्टले पे गर्छ क्या त्यो बच्चाको लागि पनि। युरोपतिर म अब जस्तो म के अरे बेल्जियमको जेलहरू गएको छु, युरोपको जर्मनी जेल भिजिट गरेको छ, त्यहाँ चाहिँ फेरि जेलको पनि स्ट्यान्डर्ड हुन्छ है। तर एउटा कुरा चाहिँ म के भन्छु भने मान्छेको क्याटेगोराइज हेरेर जेल पनि बनाएको हुन्छ। अलिक त्यहीँको नागरिकहरूले चाहिँ अलिक लग्जरिस राम्रो त्यो पहिलाको के अरे कासलहरूमा जेल बनाएर राखेको छ, डक्टर नर्सहरू पनि एकदमै हुन्छ। हाम्रोमा चाहिँ यहाँ हाम्रो पनि त्यही हो, अलिकति फरक चाहिँ छ, धेरै फरक चाहिँ होइन, हेर्ने मात्रै फरक। यहाँ पनि अब हाम्रो ठुल्ठुलो राजनीतिकहरूले अपराध गर्यो भने हस्पिटलमा बिमारी छ भनेर हस्पिटलमा राख्छ, जेलमै राख्दैन नि त। त्यस्तै त्यहाँ पनि एउटा एक किसिमको चाहिँ छ, व्यथिति त जता पनि छ, तर पनि बेसिक डिस्क्रिमिनेसन छ।
डिस्क्रिमिनेसन छ भनौँ न।
अब फन्डामेन्टल राइटलाई चाहिँ उनीहरूले प्रोटेक्ट गरेको छ। जस्तो फ्यामिलीहरूको अब जस्तो बेल्जियमको मैले जेलमा हेरेको थिएँ, जस्तो आमा उसलाई चाहिँ एउटा आइसोलेट रुममा, यदि भाइलेन्ट भयो भने आइसोलेट रुममा राख्छ, परिवारलाई ठिक ग्लासमा राखेर यता परिवार बस्छ, यता उसले छुन पनि पाउँदैन। अनि तिमीले चाहिँ अब राम्रो बदमास गरेन भने अर्कोचोटि चाहिँ उसलाई चाहिँ स्पेस दिन्छ, त्यहाँ एउटा होटेल जस्तै हुन्छ, लज हुन्छ, उसले चाहिँ दिनभरि आफ्नो परिवारसँग शारीरिक सम्बन्ध पनि राख्ने बस्ने सबै उसलाई मौलिक अधिकार उसको दिन्छ। नेपालमा त्यस्तो छैन। त्यो ब्राजिलमा पनि छ। मैले 2006मा ब्राजिलमा जाँदा पनि त्यो चाहिँ उनीहरूले जति पनि फन्डामेन्टल राइट हो त्यो पाएको हुन्छ, त्यसलाई पनि कसैले चाहिँ मिसयुज गरिरहेको हुन्छ। उनीहरूले श्रीमती भनेर अर्को केटी ल्याइदिने होइन, त्यस्तोमा चाहिँ फेरि दिँदैन, त्यो कडा छ त्यहाँ। अनि त्यसै गरेर अर्को के छ भने बच्चाहरूलाई टाइममा भेटाउन ल्याउँछ। अब तर सबैको चाहिँ सक्सेस हुँदैन। अब कतिको त्यो मैले त्यहाँ देखेको चाहिँ अब जस्तो अपराधी आमा बाउले बुवाले धेरै ठुलो अपराध गऱ्यो भने उसलाई भेटाउने पनि दिँदैन। तर हाम्रो चाहिँ त्यो व्यवस्था छैन। मैले त्यो जुन सुरुवात गरिसकेपछि मैले भेटाउन लग्दिनँ। अब कतिवटा एनजिओहरूले लग्यो नि त बच्चाहरू, कहिले नभेटाइदिने क्या हाम्रै देशमा पनि।
अब सुन्नुहोस् न, जस्तै यति धेरै देश विदेशको समाज सेवाको अनुभव बटुलिराख्नु भएको थियो नि त होइन, के कुराले यहाँलाई चाहिँ राजनीतिप्रति आकर्षित गर्यो र यहाँ नेपाली राजनीतिमा प्रवेश गर्नुभयो त?
हजुर, म अरू देशहरूमा म 5 दिन 10 दिन बाहेक बसिनँ। ब्राजिलमा धेरै बसेको। त्यहाँ चाहिँ एउटा बच्चाको अपरेसन थियो, उसलाई खुट्टा काटेर अहिले बिहे पनि भइसक्यो होला त्यो नानीको। हाम्रो यो नेप्लिज होम भन्ने त्यहाँ चाहिँ हाम्रो के अरे महिला मन्त्रालयले नै मलाई पठाइदिएको, किनभने त्यो बच्चाको अपरेसन पनि थियो। उनीहरूले चाहिँ कल्चरल सो गर्नलाई चाहिँ ब्राजिल गएको थियो। लङ टाइम भनेको ब्राजिल बसेको। अनि त्यतिखेर मैले 50वटा के अरे सिटीहरू गएँ। अनि त्यहाँबाट चाहिँ मोर देन 8 उसमा चाहिँ गएँ भनौँ न। स्टेट ठुलो छ नि त्यहाँ त, हाम्रो एउटा नेपालभन्दा ठुलो छ एउटा स्टेट त्यहाँ। अनि त्यहाँनिर त्यो एउटा मौका पाएँ। त्यहाँबाट पनि मैले धेरै कुरा त्यहाँको राम्रा नराम्रा कुराहरू पनि देखेँ। अब विभेद त जमाइतिरै छ होइन। अनि अर्को यतातिर के अरे अरू देशहरूमा पनि बोलाउँदाखेरि जाने मात्रै हो। तर मैले जहिले पनि आफ्नो देशप्रति मैले मेरो देशमा चाहिँ त्यहाँको राम्रो के अरे एउटा सिस्टमहरू
होइन, मैले त्यो जान्न खोजेँ, सेवा समाजसेवा त यहाँले गरिराख्नु भएकै थियो त होइन, राजनीतिमा चाहिँ किन प्रवेश गर्नु?
होइन होइन मैले भन्दैछु, अब मेरो देशमा पनि त्यस्तै सिस्टम होस् भनेर म चाहन्थेँ नि त। अनि कहिले पनि भएन, म त्यहीँ आउँदैछु, अब भएन। अनि जे पनि गरेर हाम्रो चाहिँ राजनीतिमा ठोकिने एउटा त्यो के अरे एनजिओहरूमा सिभिल अब जस्तो आम नागरिकहरूले काम गरेर हुन्छ नि, जम्मै गभर्मेन्टमा त जागिर पाउँदैन होइन। अब गभर्मेन्टले गरेको पनि छैन त्यसरी। अब जम्मैजनाले चाहिँ अब पोलिटिसियन पनि हुँदैन, एउटा समाजमा केही गरौँ भनेर गर्ने मान्छेहरू पनि त्यहीँ गएर उनीहरूकै कन्ट्रोलमा गएर टुङ्गिने के, जेमा पनि राजनीतिकरण हुने। अनि अब राम्रो सिस्टम यहाँ चाहिँ एउटा चाइल्ड प्रोटेक्सन ल पनि छैन। हामी चाइल्ड राइटको कुरा गर्छौँ, कति मान्छेले चाहिँ त्यो राइटको फिलिङ नै अनुभूत गर्नै पाएको छैन। त्यसले गर्दा नै म चाहिँ के एउटा राम्रो सिस्टम ल्याउँ मेरो देशमा पनि भनेर म चाहिँ। अनि कुन पार्टी राम्रो त भन्दा त नयाँ अब जस्तो युवाहरू आउने पार्टी, नयाँ नयाँ परिवर्तन ल्याउने भनेर रासपा आइरहेको बेलामा मैले अरू पार्टीहरूको चाहिँ अब धेरै अब करप्सनका कुराहरू आएको थिए, भ्रष्टाचारका कुराहरू आएको थिए, थुप्रै व्यथितिका कुराहरू भएको हुनाले मैले अब यही नयाँ पार्टीबाट एउटा नयाँ परिवर्तन ल्याउने भनेर आएको हो खासमा चाहिँ।
राजनीतिमा छिर्नुभयो र राजनीतिमा छिरिसकेपछि अब के गरौँ भने जुन हिसाबले यहाँ राजनीतिमा प्रवेश गर्नुभयो, पुराना दलहरूको व्यथिति यहाँले देख्नु भएको थियो र नयाँ पार्टी देश नै बदल्न, समाज नै बदल्न भनेर आइसकेको पार्टीमा प्रवेश गर्नुभयो।
हजुर
त्यो प्रवेश गरिसकेपछिको आजको दिनसम्मको अनुभवमा त्यो बाचाहरू चाहिँ अब त यहाँको पार्टी भनौँ न त होइन, यहाँको पार्टीहरूले पुरा गर्न सक्ने अवस्था देखियो कि देखिएन?
हजुर, यस्तो हो। अब जस्तो एकैचोटि त कहाँ देखिन्छ, हामी 3-4 महिना भयो होइन, त्यसरी अपेक्षा पनि गर्नु हुँदैन। अब अरूले 35 वर्षमा केही चेन्ज गरेको छैन। अब जस्तो यहाँ चाहिँ कस्तो भयो भने मैले अरू देश पनि भिजिट गरेँ। म एज अ उपसभामा हुँदा मैले सिङ्गापुरको के अरे पार्लिमेन्टेरियनहरू हेरेँ, त्यहाँको सिस्टमहरू बुझेको थिएँ। आफै सोसियल वर्कर हुँदा पनि म बुझिरहेको, अमेरिकामा धेरैपल्ट गएको छु, त्यस्तै गरेर म युरोपमा पनि धेरैपल्ट गएको छु, पार्लिमेन्टमा पनि गएको छु। त्यहाँको मैले नगरपालिकाले गर्ने जनतालाई दिने सुविधाहरूको बारेमा बुझेको छु। र म आफै उपसभामा हुँदाखेरि पनि म फ्रान्स गएँ, स्पेन गएँ होइन, अब स्विजरल्यान्ड गएँ। अनि त्यसै गरेर म चाइना चाहिँ 3-4 पल्ट गएँ, त्यसै इन्डिया गएँ, श्रीलङ्का गएँ, म कलकत्ता बङ्गलादेश 2 पल्ट गएँ। र यो जम्मै मैले एज अ उपसभा हुँदाखेरि पनि त्यो जुन इन्ट्रेक्सन गरेँ उहाँहरूसँग, मैले चाहिँ त्यो के देखेँ भने अलिकति त्यहाँ चाहिँ मैले सिङ्गापुरको चाहिँ श्रीलङ्का के अरे सिङ्गापुरको चाहिँ म दिन्छु है तपाईँलाई उदाहरण। त्यहाँ दुईवटा पार्टी रहेछ कि, ट्रेड युनियन र अनि सरकार रुलिङ पार्टी भयो। अनि तपाईँहरू कसरी काम गर्नुहुन्छ भन्दाखेरि उनीहरूले के भन्यो भने हाम्रो सरकारले रुलिङ पार्टीले राम्रो काम गरेछ भने हामीलाई अब्जेक्सन छैन, हामी सहयोग गर्छौँ, त्यही भएर हामी सिङ्गापुर चाहिँ यसरी विकसित भएको। तर उनीहरूले चाहिँ गलत गर्दैछ भने हामीले उनीहरूलाई चाहिँ के अरे खबरदारी गर्ने भन्नुभयो कि।
औँला उठाउनै पर्यो।
तर यहाँ देखेन कि, यहाँ चाहिँ विपक्षी भनेपछि विरोधै गर्ने कि, एउटा शब्द आयो भने त्यही घोकेको घोकेको क ख भने जस्तो कि, त्यो होइन नि। उहाँहरूको एज अ सांसद जिम्मेवारी छैन र मैले उहाँहरूलाई विरोध गर्न खोजेको होइन। र सर हाम्रो अब जस्तो मैले रुलिङ पार्टीकाले पनि
अब त्यो मात्रै पाउँदा जस्तै अर्को पार्टीको लागि चाहिँ गाली मात्रै गर्ने जुन एउटा यो संस्कारको रूपमा बस्यो नि त, यहाँले उपसभामुख हुँदा देख्नुभयो नि।
भन्ने प्रक्रिया चाहिँ मैले त्यो यो उपसभा हुँदै देखेँ, उपसभा हुँदा पनि देखेँ, अहिले पनि मैले देखिरहेको छु। यो अहिलेको कुरा मात्रै गरेको होइन, पहिल्यैदेखि के विरोधीले चाहिँ
सुन्नुहोस्, अहिले त धेरै मान्छेले के भन्छन् भने गाली गर्नको लागि चाहिँ यो शिरोमणि नै भइसकेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भन्छन् क्या, त्यस्तो लाग्छ?
अब अहिलेको दिनदिनै चाहिँ यहाँ भइरहेछ, कति 3 महिना नै आन्दोलन भइरहेछ त छैन, 3 महिना नै उठिरहेछ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको एक लेभलको उहाँहरूले 90 दिन कि कति गर्नुभयो, अनि अब यहाँ पनि 90 दिन त पुगिसक्यो, अनि यो छोडेको छैन उहाँहरू कति, अब उहाँहरूले फेरि रेकर्ड ब्रेक गर्ने होला गिनिज बुकमा। अनि अर्को कुरा मलाई चाहिँ यस्तो लाग्छ, रुलिङ पार्टीले पनि एकदमै संवाद गर्नुपर्छ प्रतिपक्षीलाई। म आफ्नै पार्टीलाई पनि हामीले, म एज अ सांसद हामी पार्टीभन्दा माथि उठ्नुपर्छ जनताको लागि होइन। अनि सुन्नु पनि पर्छ, विपक्षीले भनेको कुरा संवाद गर्नु पर्यो, बोलाएर हुन्छ कि होइन, उहाँहरूले के भनिराख्नु भएको छ संवाद चाहिँ गर्नुपर्छ सबैबाट।
यहाँको पार्टीभित्र चाहिँ त्यो अवस्था, त्यो वातावरण चाहिँ कस्तो छ त? जस्तै सम्पूर्ण सांसदहरूले भनेको कुरा पार्टीको नेतृत्वले कतिको सुन्छ, कति सुनवाई हुन्छ?
हजुर, अब अहिले हाम्रो अब सुरु सुरुमा त जम्मै हामी आफ्नै अब जस्तो गभर्मेन्ट आफ्नै कसरी प्लानिङ गर्नेमै बिजी भयो होइन। अब त्यहाँ पनि अब हामीले कसरी त्यत्रोजनालाई कसरी चाहिँ सेटल गर्ने, 142 82जना छौँ नि त, अनि त्यसमै नै टाइम लाग्यो होइन। अब 3 महिना त क्रस हुँदैछ, 4 महिना हुँदैन हुन लाग्यो भनौँ न। तर मैले उहाँले जुन 100 दिनमा गरेको प्लानिङहरूमा त्यो इफेक्टिभ नै लाग्छ, तर अब काम गर्नु पनि पाउनु पर्यो भन्छु म चाहिँ, काम गर्नु पनि पाउनुपर्छ।
म एउटा कुरा सोध्छु है, यो मेरो मात्रै होइन, आम नागरिकको तर्फबाट एउटा प्रश्न सोध्छु।
अनि मैले हजुर
यहाँ शिक्षित पनि हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ, यहाँलाई सरकारलाई नै बढी धेरै खुसी बनाएर लिइहाल्नु पर्ने कुरा केही पनि छैन, जे हो ठ्याक्क त्यही भनिदिनुहोस् है त।
छैन छैन, मलाई छैन त्यो। हुन्छ।
अहिले विशेष गरी संसदभित्र यो वा त्यो पार्टी नभनौँ, सबै पार्टीका सांसदहरू, उहाँहरूको वचन, उहाँहरूले बोल्ने गरेको तरिका, उहाँहरूको चाहिँ रहन सहन, उहाँहरूको लवाई खबाई देख्दा गरिमामय संसद भनेर त्यो गरिमामय संसद छ अहिले, त्यो गरिमा चाहिँ कायम गर्नुभएको छ सांसदहरूले?
अब गरिमामय चाहिँ हिजो पनि थिएन, आज पनि छैन भन्छु म। हिजो पनि थिएन गरिमामय चाहिँ। केही कल्चर चाहिँ अब पुराना नेताहरूबाट चाहिँ कल्चर उहाँहरूसँग राजनीतिक कल्चरहरू थियो, मिलाएर बोल्नुहुन्थ्यो, तर विरोधै उहाँहरूको पनि कल्चर चाहिँ त्यहीँबाट सिकिएको है, फेरि त्यहीँबाट स्थापित भएको चाहिँ भन्छु म। अब विरोध गर्ने चाहिँ पहिल्यैदेखि थियो।
तर राष्ट्रिय स्वतन्त्र पार्टी त नि म्याडम, अरू सबैले गरेको भएन, अरू सबैले गरेको जानेनन् होइन, कहीँ न कहीँ मिलेन, हामीले चाहिँ जानेका छौँ, हामी परिवर्तन गर्छौँ, हामी मिलाएर बोल्न पनि जानेका छौँ, मिलाएर गर्न पनि जानेका छौँ, अरूले गरेको गल्ती पनि पहिराएका छौँ, त्यसकारण हामी आएपछि रामा राज्य हुन्छ भनेर आएको पार्टी हो नि त।
हजुर। होइन, अब अलिक पढे लेखेको आउनुपर्छ भन्ने, त्यो पढे लेखेका मान्छेले पलायन भएको छ, आफ्नै देशमा केही गर्न चाहनेहरू आउनुपर्छ भन्ने आह्वानै हो हाम्रो सभापतिको, र आउनु पनि भएको छ। तर अब म चाहिँ कहाँनिर यहाँ चाहिँ सत्य बोल्छु भने कस्तो भने हामीले डक्टरेट गरेर मात्रै हुँदैन, उहाँहरूले मेडिकल पास गरेर आउनु, मेडिकल डक्टर होला होइन, जेनरल डक्टर होला, उहाँहरू सर्जन होला, चिर्न जान्नुहुन्छ होला, संसद त चिर्न जान्नुहुन्न नि त, समाजलाई चिर्न पनि जान्नु पर्यो एउटा कुरा है। एउटा विषयमा चाहिँ उहाँहरू विज्ञ होला, उहाँहरूले पनि सिक्नु चाहिँ पर्छ, तर उहाँहरू अबुझ त होइन नि त, डिग्री गरेको छ, उहाँले कुराहरू बुझ्नुहुन्छ, तर मेहनत चाहिँ गर्नुपर्छ। मै मात्रै जान्ने भन्ने चाहिँ घमण्ड चाहिँ गर्नुहुन्न, यो चाहिँ म सत्य बोल्छु। मैले कोही बेला उदाहरण पनि दिन्छु, हाम्रो अब काहीँ धेरैपल्ट मैले उदाहरण दिएको छु कि एउटा कृषि विज्ञ जानु पऱ्यो, व्यवहारिक त्यही भएर त व्यवहारिक शिक्षा हुनु पऱ्यो, शिक्षामा व्यवहारिक शिक्षा दिनु पऱ्यो भन्ने कुरा म गर्छु नि। जस्तो अब के अरे अलैँचीको बोटलाई के अरे अम्लिसोको बोटलाई अलैँचीको बोट भनेर जानुभयो अरे कि एकजना विज्ञ, कृषि विज्ञ, अनि अलैँची त फलेकै रहेन रहेछ भनेर टुप्पामा हेर्नुभयो अरे कि त्यो त फेदमा फल्छ होइन, त्यो हुनु भएन भन्छु म। डक्टर गरेँ भन्दा मैले सबै जान्दछु। अब मैले पनि मेरो अब कुनै साथीहरूलाई मैले भनेको पनि छु, मैले हाम्रै राज्यसभाको साथीहरूलाई पनि, हजुरहरूले डक्टर पढ्नु भएको होला, रिसर्च गर्दैमा सबै जान्नुहुन्न। व्यापारिक पक्ष भनेको यो संसदीय अभ्यास भनेको चाहिँ, यो अभ्यास भनेको चाहिँ प्र्याक्टिस गरेर जाने, अभ्यासबाट जाने नै हो। हामीले अरूको पनि अभ्यास हेर्नुपर्छ, गुड प्र्याक्टिसहरू हेर्नुपर्छ। र पहिला पुराना हाम्रा नेताहरूले गर्नुभएको कुराहरूलाई पनि त्यो जुन एउटा हामीले नियमावलीमा छ नि, एउटा सदनलाई कसरी गरिमामय बनाउने भन्ने कुरामा चाहिँ हामी सबैले ध्यान दिनुपर्छ। अनि अहिले आउने युवाहरूमा जागर होला, उहाँहरू पढ्नु होला, मेहनत गर्नुहुन्छ होला, तर एउटा राजनीतिक संस्कार, एउटा सामाजिक संस्कार त्यसलाई पनि भुल्नु हुँदैन। मै मात्रै जान्ने हुनु चाहिँ हुँदैन। यो चाहिँ मैले सत्य बोलेको। हामीले सिक्नुपर्छ र हाम्रो पार्टीले हाम्रो संसदीय के अरे पार्लियामेन्टमा हामीले अब सामान्यज्यूसँग पनि भनेर चाहिँ धेरै हामीलाई चाहिँ इन्ट्रेक्सन गराउनु पर्यो, अभिमुखीकरण प्रोग्रामहरू गराउनु पर्यो भन्ने चाहिँ मेरो पहिलाको पार्टीलाई पनि मेरो माग थियो, अहिले पनि छ।
होइन, पहिला पनि के भएकै हो भने कुर्ची हानाहान त भएकै हो, टेबल माथि चढेर अर्कालाई मुखी बजाउने काम त पहिला पनि भएको हो के।
भएको हो नि, त्यो त पहिले पनि भएको हो र अहिले पनि भयो।
अनि परिवर्तन गर्न आउँछौँ भन्नेले त्यो परिवर्तन गर्न नसक्दा चाहिँ जनता फेरि निराश हुन्छन् कि भन्ने कुरा डर त छ नि होइन?
होइन, गर्नुपर्छ, होइन गर्नुपर्छ। अब अहिले अब कति पढे लेखेकाहरू आउनु भएको छ, पढेर लेख्यो भन्दैमा जस्तो रिसर्च गर्न जान्दछन् भनेर सजिलो छ अहिले त एन्सर खोज्नु, तर अनुभूति गर्नु भनेको चाहिँ हामी चाहिँ फिल्डमै काम गर्नुपर्छ।
अहिलेको
यहाँ बसेर चाहिँ हुँदैन। अनि अस्ति नै पनि अब हाम्रै सभामुखज्यूले पनि तपाईँहरू फिल्डमा जानुहोस्, आफ्नो क्षेत्रमा गएर काम गर्नुहोस् भन्नुभयो नि त। त्यो त राम्रो पक्ष हो नि त, राम्रोलाई त राम्रो भन्नुपर्छ नि। सामान्यज्यूले भन्नुभयो भने अब 13 दिन छुट्टी हुँदैछ, तपाईँहरू गएर फिल्डमा गएर काम गर्नुहोस्। म फिल्डमै गएँ। अब हिजो अस्ति सभापतिले पनि अहिले जुन अहिले के अरे एउटा धर्मको नाममा राजनीति भयो, ल तपाईँहरू आफ्नो आफ्नो क्षेत्रमा गएर काम गर्नुहोस्, यस्तो हुनु भएन भन्नुभयो, तुरुन्त मिटिङ राख्नुभयो, त्यो चाहिँ भइरहेछ। अब बिचमा अब अलिकति ग्याप भयो होला, तर अहिले चाहिँ जस्तो प्रायः जस्तो के समस्याहरू आयो भने तुरुन्त हामीलाई चाहिँ मिटिङ हामीले अब त्यो थाहै हुँदैन। के अरे यो संसदीय उसमा उसलाई पनि बोलाइरहन्छ, पार्टीमा पनि बोलाइराख्नु भएको छ र एक किसिमको इन्ट्रेक्सन हिजो अस्ति मात्रै सभापति आफै बस्नु भएर झन्डै 6 घन्टा 7 घन्टा नै इन्ट्रेक्सन भयो पार्टीकै पनि जम्मै केन्द्रीय सदस्यहरू। र यो चाहिँ अब हामी ग्राउन्ड लेभलमा पनि गएर काम गर्नु पर्यो होइन?
यो 3 महिना, अहिले त 4 महिना भनौँ न होइन, 4 महिनाको अवधिमा सरकारले केही पनि गरेन यो भाष्य त बनाउन मिलेन, गरेको छ होला, तर यो गर्यो जे गर्नु पर्थ्यो, जति यहाँले चाहिँ आशा गर्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री भएको हिसाबले, कति कमजोरीहरू चाहिँ सरकारले देखायो, के देख्नु भएको छ?
हजुर, मिलेन। अब कति त अनुभव पनि हो, मैले भने नि पढेर मात्रै हुँदैन, म सोच भिजन राम्रो भएर मात्रै हुँदैन, अनुभव पनि हुनुपर्छ मान्छेमा चाहिँ, अनुभव हुनु पर्यो, इन्ट्रेक्सन हुनु पर्यो होइन। अब कतिवटा कुराहरू चाहिँ एउटाले यस्तो सुनाइदिएछ, अब सबै ब्युरोक्रेट खत्तम भनेर, सबै ब्युरोक्रेट खत्तम छैन, सबै पुलिस खत्तम, पुलिस सबै खत्तम छैन, सबै नेता खत्तम, सबै नेता त खत्तम छैन नि त। हामीले त्यो भित्र चाहिँ हामीले सुशासन कायम गर्ने भने केलाउन सक्नु पऱ्यो कि फिल्टर गर्न सक्नु पऱ्यो, हो कि नै? अब जस्तो न्यायालयलाई पनि हामीले न्यायालय पनि बिग्रियो भनेर न्यायालयलाई अब बोल्नै नहुने, न्यायालयमा गलत गरेको छ भने गलत भन्न सक्नु पऱ्यो, हो कि होइन? म चाहिँ त्यो भन्छु है। म चाहिँ एज अ म चाहिँ कस्तो भने म चाहिँ राजनीतिज्ञ भन्दा पनि समाजसेवी नै हो अहिले पनि, त्यही हृदय बोकेको छु। अब एउटा मैले जानेको अनुभवहरू एउटा पोलिसी लेभलमा ल्याउन सक्छु कि भनेर म आएको, र मलाई कसैको खुट्टा तान्न, कसैलाई नराम्रो भन्न म I don't want to waste my time, म चाहिँ टाइम त्यसरी वेस्ट गर्दिनँ। अब यहाँ एआई पनि आएछ, नयाँ टेक्नोलोजीहरू आएछ, एआई र ह्युमन भएर चाहिँ अब हेर्नु न चाइनातिर चाहिँ कारहरू कस्ता कता कारहरू बनाइरहेछ होइन, डिजाइनका होइन, कलरहरू, त्यसै गरी इन्डियामा गरिरहेछ होइन। अनि हाम्रै देशमा चाहिँ हामी एआई प्रयोग गरेर अर्काको भएको इज्जत पनि राम्रै मान्छेलाई पनि बेइज्जत गर्न लागिरहेछौँ। त्यस्तोमा चाहिँ टाइम
हाम्रो कम्पिटिसन यस्तो कुरामा भइराखेका छ कि
खालि अर्कालाई के अर्काको लागि कुरा काट्ने, त्यो राजनीति चाहिँ गलत हो।
खुट्टा तान्ने कुरामा कम्पिटिसन भइराखेको छ।
कस्तो राजनीति हो भने हामीले चाहिँ देश विकासको कुराहरूमा यदि अर्को रुलिङ पार्टीले राम्रो काम गरिरहेछ भने, विकास गरिरहेछ भने त्यसमा औलाउने, अथवा रुलिङ पार्टीले पनि हामीले यो प्लानिङ गरिरहेछ भने प्रतिपक्षीलाई पनि के छ भनेर बोलाउनु पर्यो। त्यो अभ्यास चाहिँ
विशेष गरी म्याम यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना नेतालाई कुनै मिडियाले, कुनै व्यक्तिले, विशेष गरी अझ सिनियर टपमोस्ट लिडरहरूलाई को बारेमा नेगेटिभ कुरो गरिदियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूबाट यति क्षुद्र र यति धेरैवटा गाली आउँछ नि, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका त्यो लेभलका कार्यकर्ताहरूलाई चाहिँ केही सुझाव दिनुहोस् न।
म त त्यो त गर्नै हुँदैन भन्छु। कसैले पनि कसैलाई गाली गर्ने होइन, विचारको क्रान्ति गर्नु पर्यो, विचारको संवाद गर्नु पर्यो, कसैलाई गाली गरेर होइन। मलाई अब हिजो अस्ति नै एकजना अब यस्तै भयो, त्यो पनि एक किसिमको, अब मैले चाहिँ अब मेयर साहबसँग, त्यो तपाईँले भिडियो पनि हेर्नुभएको होला, मेयर साहबसँग मैले खाल्टाखुल्टी भयो, जनताहरूको एकदमै अब बत्ती आएन भन्यो, त्यो बत्ती किन आएन भनेर म प्राधिकरण पनि गएँ। अब अहिले नयाँ टेक्नोलोजी आएछ, तर पनि अब सर्भर डाउन भएर लाइसेन्स घर घरै पाएन भनेर भनेपछि त होइन, उनीहरूले चाहिँ घरबाटै चाहिँ अब बिल तिर्ने, रिन्यू गर्ने भन्ने कुराहरू आएनपछि जनताको मलाई आएपछि त गएँ म एज अ सांसद भिजिट गर्नु पऱ्यो। अनि मैले मेयर साहबलाई पनि अब म त्यहाँ चाहिँ नगर हस्पिटलहरू भिजिट गरेँ, टोकनमा पनि त्यहाँ मिसयुज भएर रहेछ। अब बिहानदेखि टोकनमा पर्खिरहेको छ, टोकन लिएर अघि नै 4-5 वटा 10 वटा टोकन मान्छेले लगेर बाँडिसकेको हुँदो रहेछ, नम्बर के अगाडि नै निकालिसकेको। त्यो त त्यो टोकनको के मतलब भएर त्यो व्यतिथि त मैले भन्न पऱ्यो। त्यो भन्न म जाँदाखेरि अलिकति मेरो त त्यस्तो विवाद होइन, अब मैले गर्दाखेरि अलिकति यतातिर हाम्रो राजसभाको साथीहरूले पनि बोल्नुभयो, त्यहाँबाट एक किसिमको डिबेट भयो। अनि अब त्यो जुन जसरी त्यहाँ जम्मै भएको थियो त्यो आएन, अनि उहाँलाई विशेष गरी मेयर साहबलाई गाली गर्नुभयो। अनि त्यो देखेर फेरि अर्कोले यस्तो नराम्रो मलाई स्टार्टर ल्याएर ऊ जेलै जान्थ्यो, त्यो शब्द म भन्न सक्दिनँ। अनि मैले उसलाई बोलाएर डिएसपीलाई के भन्यो भने बोलाइदिनु न, मेरो छोराको उमेर रहेछ, म सम्झाउँछु भने।
अनि उहाँले फोन गर्ने बित्तिकै उसले त्यो स्ट्याटस डिलिट गर्यो। अनि अरू स्ट्याटस लेख्न अरे इन्दिरा राणाले त एउटा सानो स्ट्याटस लेख्दा पनि पक्रिन आँट्यो। म किन पक्रिनँ? मैले अहिले कसैलाई जिन्दगीमा पक्रेकै छुइनँ। मलाई के के गरेन, पहिलाको पार्टीले के के भनेन, हो कि होइन? प्रुफै नहुने कुराहरू गर्यो।
ल ल, यो प्रसङ्ग मैले नजोड्न चाहेको थिएँ, यहाँले जोड्नुभयो।
होइन मैले होइन,
जस्तै यहाँलाई त एकपटक विशेष गरी सभामुख भइसकेकै बेलामा पनि, उपसभामुख भएको बेलामा पनि यहाँबाट मानिसहरूलाई बेचेर अर्को देशमा लैजान लाग्नुभयो भन्ने कुरा आरोपै समेत पनि लाग्यो नि त, होइन?
हजुर उपसभामुख हो। अनि प्रुफ गर्न सक्यो त? लगेको कुनै रेकर्ड छ त? अनि त्यो त रेकर्ड कुनै रेकर्ड छ त कहीँ गएको?
तर यो त्यति बेला यहाँ विशेष गरी प्रुफ गर्न सकेन। र
कहाँ प्रुफ? अनि गर्दै नगरेपछि कसरी प्रुफ हुन्छ त ल भन्नु न।
अब नेपाली राजनीतिलाई यो ठाउँमा हेर्दा चाहिँ कुन ठाउँमा पाउनुहुन्छ भन्न खोजेँ मैले?
जब मान्छे यहीँ छ अनि के अरे बच्चा मैले पालेर हुर्काइरहेको छु, अनि त्यत्तिकै नाम भनेर अनि केही नपाएर त्यो त संवैधानिक परिषदको लागि हो नि त। संवैधानिक सिटमा चाहिँ यसलाई हटाएर आफ्नो मान्छे राख्नलाई हो गरे। अनि त्यो मैले त्यो भने जस्तो अब उनीहरूले पनि त्यसरी, मैले पनि त उनीहरूलाई लाउन सक्थेँ नि, तर मैले गरिनँ। उसले जुन लेखेको स्ट्याटस हो, तर मैले चाहिँ एउटा व्यक्तिलाई त्यसरी गर्नु न, किनभने उसलाई लाउने बित्तिकै उसको क्यारियर ड्यामेज हुन्छ।
ड्यामेज हुन्छ।
मैले त्यो त बिगार्न सक्दिनँ नि एउटा आमाले त। तर अहिले त्यो मैले भाइले मैले सुनिरहेको छु, म नाम भन्दिनँ, उहाँले राम्रो स्ट्याटस लेख्न थाल्नु भएको छ अरे। मान्छे सुध्रियो नि त, मैले त्यहाँ भित्र लगेको भए त छोड्दैन थियो लेख्न, हो कि होइन? मैले त्यतिकै छोडिदिएको भए पनि लेखि नै रहन्थ्यो, एक केही नहुने रहेछ भने लेखि नै रहन्थ्यो। तर म चाहिँ त्यस्तो खालको मान्छे, मैले अहिलेसम्म कसैलाई पनि भित्र पनि लगेको छैन। र मैले चाहिँ कहिले भर्सकै सम्हाल्नुपर्छ, मान्छेलाई सुधार्नुपर्छ भन्ने धारणा राख्ने मान्छे हो। र हामीले कसैलाई पनि नराम्रो भनेर एउटा कसैले गलत गर्छ भने गलत भन्ने, तर एकदमै नाना थरी गरेर आफ्नै आमा दिदीबहिनीलाई नै लाजै हुने गरेर लेख्नु चाहिँ हुँदैन।
नेपालको राजनीतिमा सबैभन्दा बढी चेन्ज हुन परेको, सुध्रिन परेको चिज चाहिँ के रहेछ त अहिले?
सुध्रिनु त सबैले बानी सुधार्नुपर्छ, आफै मात्रै राम्रो हो,
होइन, राजनीतिमा सबैभन्दा बढी बिग्रिएको चिज चाहिँ के हो भन्न खोज्छु?
बिग्रेको अर्कालाई खुट्टा तान्ने नि, खालि सत्ताको लोभ, अब कसरी सत्ता लिने भन्नेतिर होइन कि मिलेर काम गरौँ अनि स्वफूर्त आइहाल्छ नि त्यो सत्ता त, होइन? अर्कोले राम्रो काम गरेन भने त अर्को त जनताले त देखाइदिइहाल्छ, त्यो पर्खिनु पर्यो नि। खुट्टै तान्न अहिले अर्कालाई बदनामै गर्नुपर्छ भन्ने होइन नि। त्यसले गर्दा त जनतालाई हानि हुन्छ, देशलाई हानि हुन्छ। देशलाई सङ्कट पारेर हामी आफ्नै नेपालीको खुट्टा, आफ्नै दाजुभाइको खुट्टा किन गर्ने तान्ने भन्नुहोस् न? अनि आफ्नै दाजुभाइको, आफ्नै दिदीबहिनीको किन इज्जत फाल्ने, होइन मन परी किन भन्ने, त्यो चाहिँ बानी सुधार्नुपर्छ। हामीले चाहिँ क्रिएटिभ काममा चाहिँ सबैजना पार्टीहरू, प्रतिपक्षी हुन्छ कि रुलिङ पार्टी हुन्छ, मिलेर देश विकासमा लाग्ने र यसरी गर्दा ठिक हुन्छ, यसरी गर्दा, तर गाली नै गर्नुपर्छ भन्ने छैन नि। क्रिएटिभ तरिकाले निकाल्दा त भइहाल्यो नि।
नेपाली आम नागरिकहरू चाहिँ अहिले कति आशावादी हुनुपर्ने समय हो कि निराश भइसकेका छन्?
होइन त्यो निराशा त एक दुई ठाउँको त उसले मात्रै निराशा चाहिँ हुँदैन। अब त्यसमा पनि राजनीति नै छ। अब अहिले तराईको पनि एउटा डिजेको इन्सिडेन्टमा उनीहरू गाडाङ गुडुङ गरे, त्यो राजनीति नै गरेको, कसले गरेको हामीलाई थाहा छैन, त्यो अब थाहा पाउँछ होला, इन्भेस्टिगेसन भइरहेको होला, मैले बोल्दिनँ त्यो पक्षमा। तर म हिजो अस्ति अब जनकपुरबाट जाँदै गर्दाखेरि अब वर्षौँदेखि बसेका मुस्लिमहरूलाई टेररिस्ट भन्नु त्यो पनि गलत हो। त्यस्तै गरेर अब वर्षौँदेखि मुस्लिम के अरे हिन्दू मिलेर बसिरहेको छ कति ठाउँमा, अब एक दुईवटा कम्युनिटीमा त्यो भन्दैमा चाहिँ राजनीतिकरण गर्नु पनि गलत हो, होइन? म चाहिँ त्यो भन्छु। त्यसलाई पनि हामीले चाहिँ यसरी चाहिँ देशलाई नै हानि गर्नु यो चाहिँ राम्रो होइन। धार्मिक लडाइँ गर्नु, किनभने मैले 2006मा त्यो धार्मिक पोलिटिक्स चाहिँ ब्राजिलमा देखेको थिएँ, तर लडाइँ चाहिँ थिएन, फेरि त्यहाँ लडाइँ चाहिँ भएको थिएन। तर जस्तो भने जुन पार्टीको चाहिँ मान्छे उठ्छ, अब क्याथोलिक उठेको छ भने क्याथोलिकलाई मात्रै भोट दिने कि, अब प्रोटेस्टेन्ट उठेको छ भने प्रोटेस्टेन्टलाई मात्रै भोट दिने, त्यो एउटा एक किसिमको विभेद चाहिँ भएको देखेको। तर त्यहीँ अब बसेको भने अब उनीहरू आफ्नो ग्रुपहरू पनि छुट्टै, गरिबहरू एउटा ठाउँमा, धनी एक ठाउँमा किन बस्दा रहेछन् भनेको त्यही नै पनि देखेँ मैले। तर अब हाम्रो नेपालमा अब विभिन्न समुदायको भए पनि गरिब धनी छिमेकी भएरै बस्थे, हो कि होइन भन्नु न। त्यो खालको कल्चरमा देखेर म आफै प्राउड गर्थेँ कि मेरो कन्ट्रीसँग, मेरो समाजसँग।
अब एकैछिनको लागि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य नै होइन भनेर निष्पक्ष ठाउँमा बसेर भन्नुभयो भने 182 सिट ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिलेको दिनमा चाहिँ कति आशावादी हुनुहुन्छ?
आशावादी अब धेरै एकदम मेच्योर पनि हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ। अब हामीले काम गर्दै जाँदा सिक्दै पनि गर्ने हो, मलाई आशा पनि छ र हामीले धेरै कुरा सिक्नु पनि छ।
कतै बिग्रिहाल्छ कि भन्ने डर छ कि छैन कुनै कुनै घटनाहरूबाट?
होइन, अब बिग्रिने भन्ने कुरा मैले त्यो पर्फेक्ट कोही पनि हुँदैन। अनि मैले चाहिँ अब सबै राम्रो भएर जान्छ पनि म भन्दिनँ, तर म चाहिँ के म आशावादी छु भने हामीले सिक्नुपर्छ र मेरै साथी सहकर्मीहरूलाई पनि एज अ मैले अनुभव लिएको आधारले पनि हामी सिक्नुपर्छ, हामी सबै कुरामा पर्फेक्ट छैनौँ। जस्तो युवाहरूले सिकेको नलेज मसँग छैन, किनभने नयाँ पिँढीले नयाँ तरिकाले सिकेको छ, टेक्नोलोजीमा उनीहरू पर्फेक्ट छ होइन, मलाई टेक्नोलोजी त्यति म जान्दिनँ होइन, उहाँहरूले अब धेरै अब नयाँ कुराहरू सिकेको होला, मेरो पुरानो ढङ्ग, तर अनुभव त अनुभवै हो नि त। उहाँहरूले जानेको अनुभव मसँग छैन होला, मसँग भएको अनुभव उहाँहरूसँग छैन। सिक्ने कुरामा चाहिँ हामीले कन्जुसाइ गर्नुहुन्न।
जस्तै नयाँ सांसदहरू विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा अरूमा पनि हुनुहुन्छ नि त, उहाँहरू यहाँहरू जस्तो अनुभवी व्यक्तिहरूसँग राजनीति सिक्नको लागि नजिक हुन कतिको चाहनुहुन्छ?
अब सिक्नको लागि अब त्यो इन्भाइरोमेन्ट नमिलेर पनि हुनसक्छ, तर अब सिक्नु चाहिँ पर्छ सबैले एकअर्कालाई अनुभवको अनुभवीहरूसँग। आफै मै जान्ने, अब मैले यति पढेको छु, मैले डिग्री गरेको छु भन्ने कुरा, जस्तो मैले डक्टर गरेर आएँ म जस्तो जान्ने कोही छैन भन्ने चाहिँ होइन, अनुभव अनुभवै हो, म चाहिँ त्यो भन्छु।
कतिको कोसिस छ अहिलेको पुस्तामा, अहिलेको हरेक पार्टीका नयाँ सांसदहरूमा हामीले अनुभवीहरूबाट सिक्नुपर्छ भन्ने एक किसिमको सद्भाव चाहिँ कतिको छ भन्न खोजेँ क्या मैले?
अब सद्भावको त अब त्यो बिल्डअप गर्नुपर्छ, छ नै पनि भन्दिनँ म, छैन पनि भन्दिनँ। अब कतिजना युवाहरू आएर हजुरसँग हामीले सिक्नुपर्छ पनि भनिरहेछ। अब हामी सिनियरले पनि उहाँहरूलाई स्पेस दिनुपर्छ, तर्किनु भएन, ए म जाँदैछु यसलाई किन सिकाउने, किन टाइम वेस्ट गर्ने भन्ने होइन। हामीले युवाहरूलाई नै इन्भेस्ट गर्नुपर्छ समय भन्छु म।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ।
हजुर,
आम नागरिकहरूको लागि के भन्न चाहनुहुन्छ?
आम नागरिकलाई म अहिलेको समसामयिक घटनालाई हामीले यसलाई चाहिँ अतिरञ्जित गरेर एउटा अरू देशको जस्तो होइन, हामी छैनौँ, हामी एकदमै सिम्पल नेपालीहरूमा, मलाई नेपालमा सुन्दर पहाड छ, सुन्दर खोला छ, प्रकृति छ, त्योभन्दा सुन्दर पिपुल छ क्या यहाँ। सिम्पल पिपलहरू जो गाउँघरमा मेहनत गर्छन्, कति ब्युटिफुल छन्, तिनीहरूलाई भट्काएर आफ्नो राजनीतिकरण गर्नको लागि नगरौँ, यो बन्द गरौँ भन्न चाहन्छु।
हस्, ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद। आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेर्नुभयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।